तालिका यस प्रकार रहेको छ। सबभन्दा पहिला आसन कुटी परिवारका अध्यक्ष श्री चन्द्रबहादुर श्रेष्ठज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म पूर्व मन्त्री श्री माननीयज्यू श्री शम्भुलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाहुनेबाट पाँचमा दियो बालेर पुनः कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष, विशिष्ट अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि, तालिका अहिले हामीले कलशमा बत्ती बालेर हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। अबको हाम्रो तालिका अनुसार कार्यक्रम रहेको छ स्वागत तथा शुभकामना मन्तव्यको लागि। ढुङ्गाको पात फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। हामी आज यस भीमसेन कुटीको यो शुभकामना आदान प्रदान कार्यक्रममा छौँ। यस कार्यक्रममा सभाध्यक्ष आदरणीय चन्द्रबहादुर श्रेष्ठज्यू
र उहाँहरूलाई त्यस्तो प्रकारको उहाँहरूले चुनावीहरूमा मतद्वारा तपाईँले आफ्नो भरिमतद्वारा उहाँले प्रमाणित गर्नुभएको छ। यो वास्तवमा गर्नुपर्ने मान्छे नै हुनुहुन्छ उहाँ। र उहाँको दृष्टिबाट म यो पशुपति आशीर्वाद पनि राख्न चाहन्छु। त्यसरी उहाँसँग।
भने उहाँहरू आफूले सिकेको कला पनि यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ। प्रेमसुन्दर श्रेष्ठ, शरदचन्द्र श्रेष्ठ।
मित्रहरू र नेवाः दबूमा आजको कार्यक्रममा उपस्थित सम्पूर्ण नेवाः दाजुभाइमा दिदीबहिनीमा स्वीकार्नुहोस् म जिल्ला अध्यक्ष गोपाल श्रेष्ठको तर्फबाट फेरि।
धिमे बाजा प्रशिक्षण समापन कार्यक्रममा
र
व्यक्तित्वहरूको मन्तव्यसँगै धिमे बाजा प्रस्तुति एवं साना साना भाइ बहिनीहरूको नृत्य कला प्रस्तुति भएको थियो।
मञ्चमा आसीन अतिथिगणहरू र उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म शिवकृष्ण वैद्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन, ज्वजलपा। यो कार्यक्रम अस्ति वैशाख 1 गते नै गर्ने कुरो थियो, मेरै कारणले परिस्थिति कार्यक्रम सरियो। वैशाख 1 गते बिस्किट जात्रा पनि मनाउने र त्यो दिन गर्ने भन्ने कुरो थियो। तर अब ढिलै भए पनि हामीले 2082लाई नयाँ वर्षको शुभकामना आदान प्रदानसहित र त्यो धिमे बाजा प्रशिक्षण कार्यक्रमको समाप्ति गर्ने कुरो थियो। ढिलै भए पनि समय अब त्यति भइसकेका छैन। आज पाँचौँ दिन थियो। यो 2082ले हामी सम्पूर्ण गुठी सदस्य परिवारलाई परिवारजनमा सुख मङ्गलमय आओस् भन्ने शुभकामना व्यक्त गर्दछु। र यो वास्तवमा भनौँ भने सर्लाही जिल्लाको यस पञ्चकुटी नगरीमा यो हामीले विशेष रूपले सञ्चालन 2050 बाट सुरुवात गऱ्यौँ। हामी धीमे गतिमा अगाडि सर्दै सर्दै आउँदा आज यो अवस्थामा आइपुगेका छौँ। किनभनेदेखि यो यतिको अवस्था पहिला थिएन भनेदेखि यो एक दुई वर्ष 3 वर्षदेखि हामी अलिकता नेवारहरूको चाहिँ यो जातिहरूको चाहिँ संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हेतुले निरन्तर यो समिति लागिरहेकै छ। दायाँ बायाँ शुभकामना आउँछ होला, तर पनि यसलाई गर्नुपर्ने काम धेरै धेरै छन्। हामीले वार्षिक गाई जात्रा, हिलो जात्रा, मुदया, भित्तुना सम्पूर्ण कार्यक्रम मनाउँदै आएका छौँ। तर पनि यतिले नपुगेर पनि यसपालिदेखि बिस्केट जात्रा पनि सुरु गर्नुपर्छ भनेर मनसाय थियो, त्यो हुन सकेन। किनभने व्यवसायको पनि प्रब्लम छ, व्यवसायले पनि यो वर्ष नभ्याएकोले र अर्को वर्ष हामीले गर्ने कार्यक्रम अब यो हल पनि कस्तो भयो भनेदेखि बोलेको कुरो नबुझ्ने त्यस्तो अवस्था भएको हुनाले यो हललाई पनि सुधार्नु पर्नेछ। एकजना भाइले भन्नुभयो पर्दा लगाउनुहोस् न, ठिक हुन्छ भनेर पर्दा लगाएर ट्राई गरेको, त्यो पनि अलि केही सामान्य चाहिँ भयो, तर पनि यो अलि अप्ठ्यारै छ, तपाईँको कसरी बुझिरहेको छैन होला। हामीले अब आउने दिनमा गर्ने कार्यक्रममा हामी सबैले एकजुट भएर एक भएर गयो भनेदेखि हाम्रो एउटा चाहिँ नेवारहरूको चाहिँ संस्कृति सम्पदा पनि जोगिन्छ। त्यो जोगाउन हामी लागि पर्नुपर्छ र लाग्नुको लागि निमित्त काममा धेरै काम गर्नु बाँकी छ। यो काममा पनि हामीले लागिरहेकै छौँ। अब यो चाहे जस्तो हुन्छ र यो हललाई पनि हामीले अब आवाज गुन्जिन नदिनको लागि, साउन्ड टेस्ट गर्नको लागि पनि अब धेरै कुरो गर्नुपर्ने छ। यो पर्दा राखेर मात्र नहुने, यसलाई फल के भन्छ त्यो लगाएर अब आउने कार्यक्रममा तपाईँहरूलाई के आग्रह गर्छु भने अब आउने अर्को वर्ष कार्यक्रममा आउँदाखेरि केही हल्ला पनि जतिसुकै कराए पनि केही पनि नहुने हिसाबले गर्ने र प्रतिबद्धता व्यक्त गर्दै यो आजको कार्यक्रम चाहिँ सौहार्दपूर्ण सफलताको शुभकामना दिँदै र धिमे बाजा प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय त्यसै नै हाम्रो आजको यस धिमे बाजा प्रशिक्षण समापन कार्यक्रमलाई अगाडि बढाउने क्रममै हामी स्वागत तथा शुभकामना मन्तव्यको क्रम गर्ने नै छौँ। त्यसअघि हामी अहिले नेपाली गीतमै नृत्य प्रस्तुत गर्ने क्रम गर्नेछौँ, जुन नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकारहरू अञ्जना श्रेष्ठ र हेमकुमार श्रेष्ठ। गीतको बोल रहेको छ शैक्षिक।
हार्दिक अनुरोध गर्दछु।
पहिला त नयाँ वर्ष 2082को सम्पूर्ण शुभकामना दिन चाहन्छु। त्यसपछिबाट चाहिँ म सबैलाई के धन्यवाद दिन चाहन्छु भने सर्लाही जिल्लामा मध्य प्रदेशमै सबैभन्दा बेसी धिमे बाजा बजाउने ठाउँ भएको छ। यसमाथिमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि यहीँको भीमसेन गुठीबाटै मैले पहिलो प्रस्तुति भयो। उहाँको त्यो प्रस्तुति चाहिँ असाध्यै राम्रो थियो, तयारी पनि राम्रो थियो। मलाई अति राम्रो लाग्यो भने उहाँले सिकिरहँदाखेरि पनि आफूले कसरी तपाईँको चाहिँ अगाडि बढ्ने, पछाडि बढ्ने, कसरी तपाईँको चाहिँ
ए त्यही त, यहाँ अहिले हालिदिनु त ल यहाँ तिम्रोमा।
मैले अपेक्षा लिएको छु तपाईँलाई धन्यवाद चाहन्छु। अलिकति मैले मध्य प्रदेशको भन्नुपर्दा के भन्न चाहन्छु भने हामी गर्न सक्यौँ भने हामी नेपालको सबैभन्दा बेसी एकै ठाउँमा रहेर धिमे यो व्रतबन्ध बेल बिहा गर्न सक्ने प्रदेशको रूपमा लिनेछौँ।
यहाँ हेर्ने मात्रै क्लियर हुन्छ क्या।
किनभने योभन्दा अगाडि।
धन्यवाद। हाम्रा धिमे बाजा प्रशिक्षकको रूपमा प्रस्तुत हुनुभएका अत्यन्त सुन्दर र समर्पणको चरित्र देखाउनु भयो। नेवारी संस्कार अनुसार बाजामा बजाइदिनु भएको छ। कार्यक्रममा हाम्रो सभाध्यक्ष प्रमुख अतिथि कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वर्ण विवरण र स्वर्ण विशेषता त्यसै गरी सबिना श्रेष्ठ, त्यसै गरी बहादुर श्रेष्ठ, त्यसै गरी प्रियङ्का श्रेष्ठ, अहिले बहादुर श्रेष्ठ तपाईँको हुनुहुन्छ। इन्दिरा श्रेष्ठ, अहिले प्रियङ्का श्रेष्ठ उपस्थित भइसक्नु भएको छ। प्रियङ्कालाई त्यसै गरी इन्दिरा श्रेष्ठ, भीमसेन गुठीका प्रशिक्षार्थी इन्दिरा श्रेष्ठ, त्यसै गरी देवकी श्रेष्ठ, भीमसेन गुठीका प्रशिक्षार्थी इन्दिरा देवकी श्रेष्ठ, त्यसै गरी चन्द्रकला श्रेष्ठ, भीमसेन गुठीका प्रशिक्षार्थी चन्द्रकला श्रेष्ठ, त्यसै गरी रविना श्रेष्ठ, भीमसेन गुठीका प्रशिक्षार्थी भीमसेन गुठीका शिक्षार्थी धिमे बाजा शिक्षार्थी रविना श्रेष्ठ। त्यसै गरी एन्जल श्रेष्ठ, धिमे शिक्षार्थी, धिमे बाजा शिक्षार्थी एन्जल श्रेष्ठ। त्यसै गरी विनिता श्रेष्ठ, धिमे बाजा प्रशिक्षार्थी विनिता श्रेष्ठ। त्यसै गरी तुलसा श्रेष्ठ, भीमसेन कुटीका धिमे बाजा प्रशिक्षार्थी तुलसा श्रेष्ठ। तुलसा श्रेष्ठ, भीमसेन कुटीका धिमे बाजा प्रशिक्षार्थी। त्यसै गरी निर्मला श्रेष्ठ, भीमसेन कुटीका धिमे बाजा प्रशिक्षार्थी निर्मला श्रेष्ठ अहिले उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हाम्रा भीमसेन कुटीका अध्यक्ष अतुल आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि। समापन कार्यक्रम नै हो। सोही अन्तर्गत धिमे बाजाकै प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रा काठमाडौँ निवासी, आलाकोट निवासी। हाम्रा यस भीमसेन कुटी पत्थरकोटको यस भीमसेन कुटी कसरी यति ठुलो रूपमा अहिलेको समयसम्म, अहिलेको अवस्थासम्म कसरी आइपुगेको छ भन्दाखेरि यहाँ अहिले जुन हाम्रो नेवारी संस्कार झल्काउने, संस्कृति झल्काउने धिमे बाजा पनि यति चाँडै हाम्रो यो नेवाः देय् दबू सङ्गठन भएको।
भीमसेन कुटीद्वारा आयोजित हाम्रो यो परम्परागत बाजा धिमे बाजा प्रशिक्षणको समापनको उपलक्ष्यमा आयोजित कार्यक्रममा अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष चन्द्रबहादुर श्रेष्ठज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रो युवा दबू मधेस प्रदेशका अध्यक्ष तिलक श्रेष्ठज्यू, पूर्व जनमन्त्री र सभामुखबाट आउनुभएका महात्मा पदम रथी, हाम्रो नेपाल प्रहरीका प्रतिनिधि अशोक साहेब, जननिर्वाचित हामी आफैले निर्वाचित गरेका वडा अध्यक्षज्यू लगायत उपस्थित मान्यजन तथा वर्तमान तथा दिदीबहिनीहरू, र आजको यो कार्यक्रम भोलिको शनिबारको दिन राख्ने हाम्रा आयोजक भाइहरूले प्रयत्न गर्नुभएको थियो। मेरो धेरै दिन अगाडिदेखि नै भोलिको दिनमा एउटा कार्यक्रम छ हमारे उपस्थित आउँछु र परम परेको हुनाले यही आग्रहले आजको दिनमा यो कार्यक्रम
प्रशिक्षण दिएर प्रस्तुति अनुसार उपस्थित भएको हामीले महसुस गऱ्यौँ। यसको उपलब्धि हामीले हासिल गरेको हामीले महसुस गऱ्यौँ। र यो हाम्रो परम्परा, हामीले आफ्नो मानव सभ्यतामा हामीले विकास निर्माण, सडक, अस्पताल, स्कुल, भवन, बिजुली यो मात्रै भौतिक विकास होइन। यो राज्यले यो हामीलाई आत्मालाई, मनलाई शान्ति पुर्ने र एउटा मनोरञ्जन दिने विकास पनि एउटा परम्परागत यो संस्कारलाई जीवित राख्ने पनि यो रूपले विकासको रूपमा स्वीकारेको अवस्था छ। त्यसैको तहत यो आजको यो कार्यक्रम हामीले आफ्नो बात व्यवहार, सुख दुःख त हामीले गरि नै राखेका छौँ, तर त्यतिले मात्रै नपुगिकन हामीले यो परम्परालाई परापूर्व पुर्खाहरूले थालनी गरेका यो राम्रा पूर्वजहरूले गरेका कार्यक्रमलाई पनि हामीले जीवित राख्नुपर्छ भन्ने ध्येयका साथ यो मूर्तिको स्थापना 2049 सालमा भयो। त्यसको तहत आजको यो कार्यक्रम यो हामीले यहाँसम्म एउटा सफलताले ल्याउने कार्यक्रम गऱ्यौँ हामीले। र हाम्रो अहिलेको हाम्रो मध्य प्रदेशका अध्यक्षज्यूलाई हामीले यो भाषा पनि जस्तो हामीले मध्य प्रदेशको अधिवेशनमा हाम्रा दिग्गज यो नेवार देशहरूको नेतृत्व गर्ने दिग्गज नेतृत्वहरू हाम्रो थिए, सबैले आफ्नो प्रस्तुति दिनुभयो। उद्घोषणको बेलामा कम्तीमा उद्घोषण मात्रै गर्दा पनि आफ्नो भाषालाई उद्घोष गरेर, भाषा मार्फतले उद्घोष गरेर त्यो गर्नु पाए अझ राम्रो हुन्थ्यो। त्यसको लागि पनि सामान्य हामीलाई व्यक्तिगत मलाई सबै कुरा आउँछ, तर झट्ट बोल्नु पऱ्यो भने के बोल्ने के बोल्ने भनेर बिर्सिहाल्छ। त्यस्तो प्र्याक्टिस नभएर हामीले त्यो एक्सर्साइज नभएर पनि हो। त्यस अर्थले यो कुरा पनि हामीले मञ्चमा बोल्ने साथीहरूले पनि मञ्चासीन मञ्चमा बोल्दाखेरि मञ्चासीन व्यक्तित्वहरूलाई सम्बोधन गर्नका लागि चाहिँ आफ्नै भाषाबाट सम्बोधन गर्ने परम्परा पनि थालनी गर्न पाए अझ आनन्दपूर्ण हुन्थ्यो जस्तो लाग्छ। र धेरै कुराहरू यहाँहरूले सुनिसक्नुभयो। यो भवन हामीले यसैबाट आउँदो आर्थिक वर्षमा यसलाई सम्पूर्ण पूर्ण गर्ने परिकल्पना गरेका छौँ। त्यसको लागि आवश्यक रकम तिन तहको सरकार स्थानीय, प्रदेश र केन्द्र तिनै तहमा ध्यानाकर्षण गराउने मेरो लक्ष्य छ। त्यसमा केन्द्रीय सङ्घीय सरकारलाई केही कुराहरू लागिसकेको अवस्था छ, त्यत्तिकै उहाँले गर्दैन, त्यसलाई फलो लागि पनि पर्नुपर्छ। त्यस अर्थले आशा गरौँ केन्द्रीय सरकारमा भएको खण्डमा किन मध्य प्रदेश किन स्थानीय तहलाई नदिने भन्ने पनि मेरो लक्ष्य छ। त्यस अर्थले योभन्दा केही दिन अगाडि मात्रै हामीले यही हाम्रो नगरमा नवनिर्वाचित वडा अध्यक्ष लगायत म समेत गएर केन्द्रीय सरकारका केही मन्त्री र मन्त्रालयहरूमा हामीले आफ्नो शब्दहरू, हाम्रो विकास निर्माणका यो केन्द्रमा लगायत वडामा यस पालिकामा गर्नुपर्ने भावी कार्यक्रमहरू हामीले ध्यानाकर्षण गराएर आएको अवस्था छ। त्यस अर्थले पनि यो लक्ष्य लिएका छौँ हामीले। मलाई लाग्छ, आशा छ पुरा गर्न सकिन्छ जस्तो लाग्छ। र अन्य कुराहरू यो भवन नितान्त रूपले हामीले स्थापना गरे तापनि यो सार्वजनिक हो। यसमा जुनसुकै जात जातिले पनि आफ्नो धार्मिक परम्परा अनुसार विधिवत तरिकाले हाम्रो कमिटीमा आग्रह गरेको खण्डमा हामीले यो ठाउँमा अन्य जाति धर्म र धर्मावलम्बीलाई पनि उपयोग गर्न दिनुपर्छ, किनभने यो राज्यको सम्पत्ति, यो जाति धर्मले मात्रै उपयोग गर्नु हुँदैन, सबैको साझा सम्पत्ति हो। त्यस अर्थले पनि म यो कुरा सबैलाई आग्रह गर्दछु, यो सबैको साझा सम्पत्ति लालबन्दी नगरको वडा नम्बर 13 वासीको यो साझा सम्पत्ति हो।
पूर्णता दिएर हामीले माथिल्लो तल्लामा एकतर्फ हल जस्तो एकतर्फ दिशामा एक लाइनले तिन चारवटा कोठा निकाल्ने र त्यसमाथि युपिभिसी जस्ता, यो टिनको जस्ता होइन, युपिभिसी जस्ता र घेरा घेरा रङहरू गर्ने सहित भन्ने हाम्रो लक्ष्य छ। यो बढेको अधुरो सिँढीलाई मार्बल अथवा ग्रेनाइट लगाउने यो लक्ष्य छ। यही सपनाहरू हामीले यहाँहरूको माझमा राख्दै यो आजको यो कार्यक्रम साह्रै राम्रो कार्यक्रम छैन सफलता भयो, हामीले पूर्णता पायौँ। त्यसको लागि आयोजक लगायत सम्पूर्ण उपस्थितलाई हाम्रो हृदयदेखि नै धन्यवाद दिन्छौँ। र यो आउँदो आइसकेको आज 5 दिन भइसक्यो 2082 साल लाग्यो। यो 82 साल नयाँ वर्ष पनि यो हामीले मान्दै आएको, हामीले नेवारी परम्परा अनुसार हामीले मान्ने पर्व चाहिँ अर्कै छ नयाँ साल, जुन यो हलि तिहारको दिन पर्दछ। औँसीको दिनलाई, तिहारको औँसीको दिनलाई अन्तिम वर्ष र भोलि परेको दिनलाई नयाँ वर्ष नेवारी परम्पराले मानिन्छ भने समग्र नेपालीले मान्दै आएको यो विक्रम सम्वत को यो पाँचौँ दिन भयो। यसको नयाँ सम्वतले पनि सम्पूर्ण उपस्थित व्यक्तिको व्यक्तिगत जीवनमा सुख समृद्धि मिलोस् भन्ने कामना गर्दै मेरा मन्तव्य। धन्यवाद।
लगायत यहाँ पाहुना जानेर कायम अनुसारको दिनुभएको कार्यक्रम गोपेन्द्रज्यू एक नमस्कार छ है त। र आज 2086 सालको आधार गर्दै तपाईँ हामी सबै दाजुभाइ र महाविद्यालयमा यो नयाँ वर्षको शुभकामना सबै परिवारलाई म धेरै धेरै हार्दिक हार्दिक अनुरोध गर्दछु। र एउटा कुरो मैले भन्न चाहेँ, अफिसमा पनि धेरै आएको छु र पनि हाम्रा पूर्व मन्त्री अरुणा श्रेष्ठज्यूलाई एउटा कुरा म आग्रह गर्दैछु अहिले। र यहाँसम्म त हामी धेरै धेरै आइपुग्यौँ, यो बाटो माथि पनि अझै पनि उहाँबाट उकालो आइपुग्यो भनी धेरै मान्छेहरू हामी लागेको छौँ। हामीले आग्रह अब धेरै कुरा के